नमस्कार मेरा युट्युबका साथीहरू, अहिले अल्छी लागेर बादल वर्षा यस्तो छ बसिराख्नु भएको होला। अब एउटा जोक्स म सुन्नुहोस्, तपाईँहरूका मनको खुसीहरू उमङ्गहरू कस्तो लाग्छ। जोक्स राम्रो लाग्यो भने सेयर, लाइक र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्। एक दिन चाहिँ एकजना बिरामी भएर, सिकिस्तै बिरामी भएर चाहिँ हस्पिटल जानुभएछ। हस्पिटल गएर चाहिँ ट्रिटमेन्ट गर्नुभएछ डक्टरसँग भेटेर। डक्टरले भन्नुभएछ गएर ट्रिटमेन्ट गर्दा चाहिँ ब्रेनमा खुन पसेको रहेछ। खुन पसेकोले गर्दाखेरि डक्टरले भन्नुभएछ बिरामीलाई, तपाईँको डल्लो ब्रेन अपरेसन गर्नुपर्छ, तपाईँहरूले चाहिँ ब्रेन कुनै हालतले अपरेसन गरिहाल्नुपर्छ भनेर चाहिँ भन्नुभएछ। र त्यसको 2 दिन बादमा ब्रेन अपरेसनको लागि सबै तयारीहरू गरेर डक्टरले चाहिँ तयारहरू गरेर टक्कै बिरामीलाई सुताएर, मजाले सुताएर, बेडमा आरामले सुताएर चाहिँ टक्कसँग सुताएपछि बिमारीलाई ठ्याप्प सुताएर मजाले हरियो कपडाहरू सबै लाएर अब एकदम डक्टरले गएर अपरेसन सुरु गर्नुभएछ। अपरेसन सुरु गर्दाखेरि टक्क ब्रेनहरू निकालेर ठ्याक्क छेउमा राख्नुभएछ। अब त्यहाँ ब्लड निकालेर ब्रेन राखिराखेको बेला चाहिँ त्यतिखेर चाहिँ हल्लाखल्ला भएछ। के भयो भन्दाखेरि त यसो हेरेको छैन, ब्रेन त कुकुरले लिएर कुद्दो रहेछ। अब कुकुरले खाइहाल्यो, अब ब्रेन कसरी लाउने भन्नुहोस् है। अब कुरा आएन। अन्त यताउता सल्लाह गरेर चाहिँ लु यही कुकुरको ब्रेन लाउनुपर्छ भनेर डक्टरहरूले चाहिँ त्यो बिरामीलाई चाहिँ कुकुरको ब्रेन हालिदिनु भएछ। त्यहाँबाट ब्रेन हालेपछि बिरामी जाति भयो। त्यहाँबाट छुट्टी भएर बिरामीलाई भन्नुभएछ, तपाईँ चाहिँ रिभ्यूमा अब 15 दिन बादमा चाहिँ आउनुपर्छ भन्नुभएछ। अन्त बिरामी घरतिर गएर मजाले रेस्ट गरेर जाति भएर यताउता हिँड्दै गर्दाखेरि हिँड्नुहुँदै थिएछ। हिँडेर यताउता गएर रिभ्यूमा चाहिँ गएर चाहिँ भन्नुभएछ, बिरामी अहिले तपाईँ कस्तो हुनुहुन्छ? हजुर डाक्टर साहब, म चाहिँ एकदम ठिक छु, एकदम दामी छु, अहिले चाहिँ मलाई एकदम आनन्द आउँछ, तर जिउ पनि हल्का छ, तर कहीँ टाढो टाढो बिहा भतियार भयो भने मासु काटेको ठाउँको चाहिँ अलग्गै गन्ध थाहा पाउँछु। अनि के भएको भएको पिसाब आयो भने चाहिँ डाक्टर साहब खुट्टा नउचाली पिसाब गर्नै सक्दिनँ, यो चाहिँ के भएको भन्नुभएछ। त्यतिखेर झसङ्ग भएर डक्टरले भन्नुभएछ, अँ ठिकै छ, राम्रै हो भनेर। तर लास्टमा चाहिँ त्यो चाहिँ ब्रेन चाहिँ कुकुरकोले हालेकोले गर्दाखेरि चाहिँ खुट्टा उचाल्नु मन परेको छ। धन्यवाद।